केन्द्रीय कार्य समितिले गर्नुपर्ने कामहरू केन्द्रीय कार्य समिति बस्न नसकेको अवस्थामा कार्य सम्पादन समितिले गर्न सक्ने व्यवस्था गरेको छ र सामान्यतया महिनाको एकपटक केन्द्रीय कार्य समितिको बैठक बस्नुपर्ने वैधानिक प्रावधान पनि छ। त्यसैले हामी केन्द्रीय कार्य सम्पादन समितिको बैठक समयमा बस्न चाहन्थ्यौँ र अहिलेको लागि हामी थुप्रै विषयहरू केन्द्रीय कार्य समितिबाटै छलफल गर्न चाहन्थ्यौँ। सरकारको नियमको कारणले गर्दा हामी ठुलो सङ्ख्यामा जम्मा हुन नसक्ने भएकोले आज हामीले भर्चुअल माध्यमबाट केन्द्रीय कार्य समितिको बैठक राखेर कार्य सम्पादन समितिको नाम अनुमोदन गर्नुपर्ने बाध्यताको बिचमा एउटा बैठक सम्पन्न गऱ्यौँ। र यस पछाडि अब हामी यो आउँदो हप्ता सम्भवतः मङ्गलबार या बुधबार हामी केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठक बस्छौँ र त्यो पहिलो बैठकबाट अहिले राष्ट्रिय राजनीतिका केही महत्त्वपूर्ण विषयहरू, निर्वाचनसँग सम्बन्धित विषयहरू, त्यसै गरिकन अन्य राष्ट्रिय राजनीतिका केही विषयहरूको बारेमा छलफल गर्छौँ। केही नियमित साङ्गठनिक विषयहरू छन्, खास गरी क्रियाशील सदस्यको यो वितरणका सन्दर्भमा छ, केही जिल्ला अधिवेशन हाम्रो स्थगित भएको छ त्यसका बारेमा छ। त्यसै गरी भातृ संस्था र शुभेच्छुक संस्थाहरू केही त्यहाँको प्रमुखहरू केन्द्रीय समितिमा जानुभएकोले त्यो पद रिक्त भएको अवस्था छ, कतिपयको म्याद सकिएको अवस्था छ, यसका बारेमा केही निर्णयहरू गर्छौँ केही साङ्गठनिक विषयहरूका सन्दर्भमा। र यो बाहेक सरकारसँग जोडिएका अरू केही विषयहरू, सरकार सञ्चालनसँग जोडिएका विषय जसमा पार्टीले दिनुपर्ने केही सुझावहरू छन्, यसका बारेमा हामीहरू छलफल गर्छौँ। अहिले हामीले केन्द्रीय कार्य सम्पादन समितिको सम्भावित तिथिमिति र त्यसमा तय गर्नुपर्ने वा त्यसमा छलफल गर्नुपर्ने विषयहरूको बारेमा सभापतिजी हामीहरू बसेर केही प्रारम्भिक छलफल गऱ्यौँ। अब हामी भरे भोलि फेरि थप बस्छौँ र त्यो बैठकका एजेन्डाहरू र त्योसँग सम्बन्धित विषयहरूको बारेमा छलफल गर्छौँ। स्थानीय तहको निर्वाचनको सन्दर्भमा कार्य सम्पादन समितिमा औपचारिक रूपमा विषय प्रवेश गर्छ र छलफल गर्छ। आज भएको छलफलमा यो व्यक्तिगत राय राख्ने कुराहरू आफ्नो भयो। म फेरि के दोहोऱ्याउँछु भने नेपाली कङ्ग्रेसको सभापतिजीलाई मैले आजको छलफलमा पनि भनिसकेको छु र योभन्दा अगाडि पनि भनिसकेको छु र गठबन्धनको नेताहरूसँग मेरो प्रत्यक्ष रूपमा भेटघाट नभएको हुनाले गर्दा म यो माध्यमबाट पनि उहाँहरूलाई के भन्न चाहन्छु भने स्थानीय निर्वाचनका सन्दर्भमा अहिले जे जस्तो विषयहरू गठबन्धनभित्र प्रवेश भएको छ र जुन जुन विकल्पहरूको बारेमा छलफल भयो भनेर सञ्चार माध्यमबाट बाहिर आएका छन्, ती कुनै पनि विषयहरू संविधान सम्मत छैन। हामीले त्यो कोणबाट हाम्रो संविधानलाई बुझ्यौँ र त्यसको आधारमा स्थानीय निर्वाचनका बारेमा हामी अहिले कानुन संशोधन गरेर निर्णय गर्छौँ भनेर जुन कुरा आइरहेको छ गऱ्यौँ भने यो संविधान सम्मत हुँदैन। यो संविधान सम्मत नहुने कुरालाई नेपाली कङ्ग्रेसले बोक्नुपर्ने कुनै पनि कारण छैन, बोक्नु हुँदैन भन्ने कुरा हामीले हाम्रो सभापतिलाई भनिसकेका छौँ र गठबन्धनको नेताहरूले पनि यो कुरा बुझ्नुहुन्छ र संविधानसँग बाजिने गरिकन कुनै पनि काम चाहिँ गठबन्धनले गर्दैन भन्ने कुराको मलाई चाहिँ विश्वास पनि।